नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाई सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। आज म तपाईहरूसँग राशि रत्न र ग्रह रत्नमा के फरक छ, राशि रत्न लगाउने कि ग्रह रत्न भन्ने विषयमा चर्चा गर्छु। तपाईले सोसल मिडियामा कुनै पनि विज्ञापन हेर्नुभयो अथवा सोसल मिडियामा कुनै पोस्टहरू पढ्नुभयो, कुनै रत्नको बारेमा पढ्नुभयो भने तपाईलाई राशि अनुसार रत्न लगाउनका लागि प्राथमिकता दिइन्छ। राशि अनुसार रत्न लगाउनु भयो, तपाईको मेष राशि, मेष राशिले मुगा लगाउनुहोस्, धेरै राम्रो हुन्छ। तपाईको सिंह राशि, सिंह राशिले माणिक्य लगाउनुहोस्, तपाईको मीन राशि तपाईले पुखराज लगाउनुहोस् भनेर प्राथमिकताका साथ विज्ञापन गरिएको अथवा सोसल मिडियामा भनिएको हुन्छ। तर तपाई कुनै ज्योतिषकोमा जानुभयो भने ज्योतिष गुरुहरूले राशि रत्न नलगाएर ग्रह रत्न लगाउनुहोस् भनेर तपाईलाई सुझाव दिनुहुन्छ। अब विज्ञापनदाता र अब गुरु हैन, जसले त्यही विषयमा स्नातकोत्तर हासिल गर्नुभएको गुरुहरूबाट सुन्नुभयो भने तपाईलाई राशि रत्न नलगाएर ग्रह रत्न लगाउन प्राथमिकता दिइन्छ, अर्थात् चिना हेरेर आएर रत्न लगाउन अनुरोध गरिन्छ। अब राशि रत्न र ग्रह रत्न बीचको फरक हामीले कक्षा 11 मा गोचर प्रकरण पढाउँदै गर्दा यसको बारेमा हामी थप केही जानकारी विद्यार्थीहरूलाई दिइरहेका हुन्छौँ। त्यही जानकारी म आज तपाईँलाई पनि दिन्छु। राशिको कुनै पनि रत्न हुँदैन, रत्न ग्रहको नै हुने हो। त्यसो भए हामीलाई राशि अनुसार रत्न लगाउने सुझाव किन दिनुहुन्छ भन्ने तपाईँलाई जिज्ञासा हुन सक्छ। राशिको स्वामी हुन्छ, स्वामीको रत्न हुन्छ। अब यो बुझ्नुहोस् है, राशिको स्वामी हुन्छ, स्वामीको रत्न हुन्छ। जस्तै तपाईँको मेष राशि हो भने मेष राशिको स्वामी के हुने भयो? मङ्गल हुने भयो र मङ्गल ग्रहको रत्न के हो? मुगा भन्ने हो। तपाईँको वृष राशि हो, वृष राशिको स्वामी शुक्र हो, शुक्रको स्वामी रत्न के हो? हिरा अथवा ओप्पल भन्ने हो। तपाईँको मिथुन राशि हो, मिथुन राशिको स्वामी बुध ग्रह हो, बुध ग्रहको रत्न पन्ना हुन्छ। त्यसै तपाईँको कर्कट राशि हो, अब कर्कट राशिको स्वामी फेरि चन्द्रमा हो, चन्द्रमाको रत्न मोती हुन्छ। त्यस्तै तपाईँको सिंह राशि हो भने सिंह राशिको स्वामी सूर्य हो र सूर्यको रत्न माणिक्य हो। त्यस्तै तपाईँको राशि कन्या राशि हो, कन्या राशिको स्वामी बुध हुन्छ, बुध ग्रहको रत्न अघि भने जस्तै पन्ना नै हुन्छ। त्यस्तै तपाईँको राशि तुला हो र तुला राशिको स्वामी फेरि शुक्र हुन्छ अनि शुक्रको रत्न अघि भने जस्तै हिरा अथवा ओप्पल। तपाईँको वृश्चिक हो, वृश्चिक राशिको स्वामी मङ्गल, मङ्गल ग्रहको रत्न फेरि उही माणिक्य हुन्छ, के अरे मुगा हुन्छ। त्यस्तै तपाईँको तुला राशि भयो, वृश्चिक राशि भयो। अब तपाईँको धनु राशि हो भने धनु राशिको स्वामी फेरि धनु राशि र मीन राशिको स्वामी एउटै हो, बृहस्पति भन्ने ग्रह, गुरु भन्ने ग्रह हो र गुरु बृहस्पतिको राशि रत्न भनेको के हो? पुष्पराज अथवा हामीले पुखराज भनेर पनि चिन्छौँ। कुम्भ अथवा मकर राशि हो भने दुवैको स्वामी शनि हुन्छ, शनि ग्रहको स्वामी रत्न भनेको फेरि नीलम हुन्छ। यसरी तपाईँको राशिको स्वामीको आधारमा तपाईँलाई रत्न लगाउनका लागि के गरिन्छ? अनुरोध गरिन्छ, रत्न लगाउने प्राथमिकता दिनुहुन्छ विज्ञापनदाताहरूले। जस्तै तपाईँको मकर राशि भयो भने मकर राशिको स्वामीको आधारमा मकर राशिको स्वामी ग्रह भनेको के रहेछ अघि जस्तै शनि, शनिको आधारमा तपाईँलाई नीलम लगाउन प्राथमिकता दिनुहुन्छ। तर अब यहाँ रत्नको बारेमा के बुझ्नुपर्छ भने रत्न भनेको जुन अवस्थामा छ त्यही अवस्थामा एउटा पावरफुल हुने, अर्को भनेको त्यो ग्रहको प्रीति प्राप्ति, त्यो ग्रहको प्रेम प्राप्ति, त्यो ग्रहको स्नेह प्राप्ति र त्यो ग्रहको शुभफल प्राप्तिका लागि रत्न लगाइन्छ। त्यही ग्रहमा पावरफुल बनाएर रत्न लगाइयो भने ग्रह नराम्रो हुँदा तपाईँलाई नराम्रो असर गर्छ, नकारात्मक प्रभाव पार्छ, त्यसले तपाईँलाई हानि पनि गर्छ। जस्तै तपाईँको सिंह राशि हो, सिंह राशिको स्वामी सूर्य आठौँ भावमा गएर मृत्यु भावमा गएर बसेको छ भने अब के हुने भयो? त्यही अवस्थामा बलियो भयो भने त्यसले तपाईँलाई हानि गर्छ, नकारात्मक प्रभाव पार्छ, सूर्यले दिने सबै नराम्रो फल तपाईँलाई दिन्छ भनेको पनि तपाईँले सुन्नुभएको छ। र तपाईँको ग्रह फेरि राम्रो अवस्थामा छ र सूर्यको रत्न लगाउनु भयो भने तपाईँलाई सूर्यले दिने सबै शुभ फल तपाईँलाई प्राप्त हुन्छ भन्ने कुरा पनि तपाईँले सुन्नुभयो होला। तर रत्नको बारेमा हामीले के बुझ्नुपर्छ भने ग्रहको प्रीति प्राप्तिका लागि, प्रेम प्राप्तिका लागि, ग्रहको शुभफल प्राप्तिका लागि रत्न लगाउने, सबै रत्न नीलम छोडेर। तपाईँले अरू ग्रहको रत्न लगाउँदाखेरि विशेष त्यस्तो प्राथमिकता अथवा विशेष डराउनु पर्ने कुराहरू, आत्तिनु पर्ने कुराहरू हुँदैन। त्यो ग्रहको प्रेम अर्थात् शुभफल प्राप्तिका लागि नै अशुभ अवस्थामा अथवा अशुभ ग्रहको दशा चलेको बेलामा त्यसको शुभफल प्राप्तिका लागि लगाउन सक्नुहुन्छ। यी रत्नहरू राशिको आधारमा लगाउँदा पनि हुन्छ, तर ग्रहको आधारमा ग्रह हेराएर चिना हेराएर लगाउनु भयो भने अझ बढी राम्रो भयो। अब नीलमको दुईटै कुरा हुन्छ, एकदम पोजिटिभ पनि हुन्छ, एकदम नेगेटिभ पनि हुन्छ। नीलमले तपाईँलाई एकदम पोजिटिभ बनायो भने धेरै राम्रो प्रभाव पार्छ र नीलमले एकदम नेगेटिभ बनायो भने तपाईँलाई धेरै गाह्रो, जीवनको अन्तिम अवस्थासम्म पुर्याउने सामर्थ्यता नीलमसँग छ भनेर शास्त्रमा भनिएको छ। त्यसैले तपाईँ निलम लगाउँदै हुनुहुन्छ भने चाहिँ अलिकति हेराएर विचार गरेर विशेष प्राथमिकताका साथ होइन चिना हेराएर लगाउनु पर्यो। अरू रत्न लगाउँदै हुनुहुन्छ भने राशिको आधारमा पनि लगाउन मिल्छ, तर चिना हेराएर लगाउनु भयो, ज्योतिषको सल्लाह अनुसार लगाउनु भयो भने त्यो अझ बढी राम्रो, अझ बढी शुभ हुन जान्छ। यसरी तपाईँले राशि रत्न र ग्रह रत्नको बारेमा जानकारी लिएर, परामर्श लिएर लगाउन सक्नुहुन्छ। मैले राशि रत्न कसरी धारण गरिन्छ, कारण के हो भन्ने कुरा पनि तपाईँलाई संक्षिप्तमा जानकारी दिएँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला। तपाईँलाई कुनै जिज्ञासा छन् भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र आगामी श्रृङ्खलामा हामी त्यस्ता प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछौँ। तबसम्मका लागि तपाईँको दिन शुभ र मङ्गलमय रहोस् भन्ने कामना गर्दै आजको श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छु। नमस्कार, शुभ दिन।